ल नमस्कार नमस्कार सबैजनालाई नमस्कार। ल आउनुहोस् त तपाईँहरू। ल सदा चाहिँ आज पनि हामी GK live exam set 2 feedback लिएर आएको छौँ। ल कसरी तपाईँले क्वेसन ट्याकल गर्ने अनि अप्सनहरू कसरी खेलाउने है, त्यो विषयमा चाहिँ तपाईँहरूसँग चाहिँ म करिब करिब 40 45 50 मिनटसम्म सँगसँगै हुन्छौँ। ल है, ल आउँदै हुनुहुन्छ? ल ल आउनुहोस् आउनुहोस् आउनुहोस्। कति 1 मिनट 2 मिनट जति कुर्छु। ल नमस्कार नमस्कार सबैजना नमस्कार। ल ल आइपुग्नु भयो? 1 मिनट कुर्ने? ल बढ्दैछ, आउनुहोस्। नमस्कार सबैजनालाई, सबैजनालाई नमस्कार सबैजनालाई। सूर्यजी नमस्कार नमस्कार। ल सुरु गरौँ। पढाइ सेवामा हाम्रो चाहिँ क्लास भइरहेछ है, शिक्षक सेवा, लोकसेवा, प्राविधिक, आपराधिक। यो दिएको नम्बरमा चाहिँ सम्पर्क गरी तपाईँहरूले चाहिँ मौकाको फाइदा उठाउन सक्नुहुनेछ है। सुपथ मूल्यमा भइरहेको छ। ल ल सूर्यजी स्वागत छ तपाईँलाई पनि, नमस्कार। नमस्ते छ दिपाजी, दिपा आउनुभयो? ल सुरु गरेँ। ल ल आज ल ल ओके। ल सजिलो छ क्वेसन है। Good evening sir, good evening, good evening. ल ल ल ल आउनुहोस् त। पहिलो प्रश्न, प्रश्न नम्बर 1, आकारको आधारमा निम्न ग्रहहरूलाई ठुलोदेखि सानोको क्रममा राख्दा कुन जवाब सही हुन्छ? आकारको आधारमा, आकारको आधारमा निम्न ग्रहहरूलाई ठुलोदेखि सानोको क्रममा राख्दा कुन जवाब सही हुन्छ? अप्सन ए बुध शुक्र शनि वरुण, अप्सन बी वरुण शुक्र शनि बुध, अप्सन सी शनि वरुण शुक्र बुध, अप्सन डी शुक्र शनि बुध शनि। ल भन्नुहोस् त यसको एन्सर के हुन्छ होला? आकारको आधारमा है, ठुलोदेखि सानो क्रममा, आकारको आधारमा। ल आकारको आधारमा, ल हेर्नुहोस् त यहाँ आकारको आधारमा है ग्रहहरू कतिवटा हुन्छन्? 8वटा हो। तपाईँहरू सबैलाई ज्ञान छ आकारको आधारमा। ल आकार ठुलोदेखि सानोसम्म। ल ल हेर्नुहोस् त यहाँ लेख्दाखेरि तपाईँहरूले एन्सर लेख्दाखेरि चाहिँ त्यहाँ कमेन्ट गर्दाखेरि चाहिँ एकको ए एकको बी वा के हुन्छ यसरी गर्नुहोस् ल, दुईको ए यसरी गर्नुहोस् ल। कसले कमेन्ट गर्यो कुन क्वेसन गर्यो थाहा हुन्न है। ल श्याम कुमार शाहजी, आचार्य सूर्यजी, ल ल ल धन्यवाद तपाईँहरूलाई। अब हेर्नुहोस् है, म एउटा कुरो भन्छु ल। अब हेर्नुहोस् आकारको आधारमा वृष हो, अब वृष अब अनि के हुन्छ? वृष अब अनि प्रिसु अनि मङ मबु। वृष अब प्रिसु मबु हुन्छ ल आकारको आधारमा। त्यसो हो भने यसको अप्सन चाहिँ कुन मिल्छ होला? ल ट्याली गर्नुहोस् त। ठुलोबाट सानो है, ठुलोबाट सानो। ल अब अप्सन कुन हुन्छ भन्नुहोस् त? ए हो।
ए हो, ए रङ भयो। डी नि, डी डी पनि रङ भयो। ल हेर्नुहोस् यहाँ सी के हो? सी राइट एन्सर यसको सी। ल हेर्ने के हो, ठुलोबाट सानो के आयो? शनि। पहिला पहिला के भयो? पहिला शनि, यहाँ हेर्नु त शनि हो, त्यसपछि वरुण, त्यसपछि शुक्र, त्यसपछि बुध। यसरी है लेख्दाखेरि वृष अब प्रिसु मबु भन्दा नि हुन्छ ल, वृष अब प्रिसु मबु है। वानको सी ठिक छ सबैजनाले, नवीनजीले पनि भन्नुभएको छ, जुईजी, निर्मला गह मगरजी। ल फेसबुकलाई जोडिनु भएको छ, फेसबुकमा आउनुहोस् सबैजना, फेसबुकमा कमेन्ट गर्नु होला है। ल यसो बुझ्नुभयो होला तपाईँहरूले है। अब यसको डिटेल चाहिँ अब तपाईँहरूले क्लासमा पढ्नुपर्छ, जिके क्लासमा है। सबैको बारेमा डिटेल भन्न पनि भ्याइँदैन है। ठुलोदेखि सानो, नजिक कुन हो, टाढाको कुन हो ग्रह होइन है। ल अब दोस्रोमा गएँ ल। विश्वमा नेपालको उपमा तलका मध्ये कुन सही छ? विश्वमा नेपालको उपमा तलका मध्ये कुन सही छ? लडाकुहरूको देश, तेस्रो ध्रुवको देश, गौतम बुद्धको देश, माथिका सबै। यसको उत्तर के होला? दिपा टन्डन एमएम भेनसजी फर्मुला है, ठिक छ, जसरी बनाउनु भयो नि हुन्छ। एमएम भेनस झुक्किनु चाहिँ भएन, मिल्यो। रचना लामिछाने। ल यसको एन्सर के हुन्छ? विश्वमा नेपालको उपमा तलका मध्ये कुन सही छ? ए लडाकुहरूको देश, बी तेस्रो ध्रुवको देश, सी गौतम बुद्धको देश, डी माथिका सबै। कुन होला भन्नुहोस् त? सम्झना अधिकारीजी, इजी, सूर्यजी इजी, इजी हुन्छ है, सजिलो छ, सजिलो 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 गाह्रो गाह्रो, आज सजिलो छन् सबै क्वेसनहरू है। ल यसको सही एन्सर के होला? लडाकुहरूको देश, लडाकुहरूको देश रङ एन्सर। तेस्रो ध्रुवको देश रङ एन्सर। गौतम बुद्धको देश रङ। ल खत्तम। यसको सही एन्सर हुन्छ माथिका सबै, माथिका सबै। हाम्रो देश लडाकुहरूको देश पनि हो, तेस्रो ध्रुवको देश पनि हो, गौतम बुद्धको देश पनि हो है। यसरी चिनिन्छ क्या, देश भनेर चिनिन्छ। ल यसको सही एन्सर माथिका सबै। ल धेरै धेरै धन्यवाद नितेशजी, ड्रिमिस DREEMIS miss. ल ल ल धन्यवाद, thank you. ल नेक्स्ट गएँ ल, सजिलो छ। फ्रान्सको राज्य क्रान्तिलाई अर्को के नामले चिनिन्छ? फ्रान्सको राज्य क्रान्तिलाई अर्को के नामले चिनिन्छ? दिपाजी ठिक छ, सबै एन्सर ठिक छ। फ्रान्सको राज्य क्रान्तिलाई अर्को के नामले चिनिन्छ? ए औद्योगिक क्रान्ति, बी बौद्धिक क्रान्ति, सी अक्टोबर क्रान्ति, डी माथिका कुनै पनि होइनन्। ल भन्नुहोस् त यसको एन्सर, कमेन्ट गर्नुहोस् त। ल भन्नुहोस् त यसको एन्सर के हुन्छ? थ्रीको औद्योगिक क्रान्ति कसले भन्नुभएको हेर्नु त एकचोटि। ल रङ एन्सर। अक्टोबर क्रान्ति। ल ओके। फ्रान्सको राज्य क्रान्तिलाई के भनिन्छ? बौद्धिक क्रान्ति। ठिक छ, ठिक छ। जुनु ओलीज्यू, सन्देशज्यू। ल ल ल हेर्नुहोस् है एकचोटि, एकचोटि हेर्नुहोस् ल। ओके, बौद्धिक क्रान्ति कहिले भएको भन्नुहोस् त? मैले तपाईँहरूलाई अस्ति भनेको थिएँ हाम्रो जुम क्लासमा, मैले भने बौद्धिक क्रान्ति कहिले भएको, फ्रान्सको राज्य क्रान्ति भन्नुहोस् त। सन् कति हो भन्नु त? 1789 हो, 1789। केमा टाइपिङ मिस्टेक दिपाजी?
ए तपाईँको मिस्टेक। ल 1789 हो। बौद्धिक क्रान्ति किन भनेको थाहा छ? बौद्धिक क्रान्ति यो फ्रान्सको राज्य क्रान्ति गर्नुमा चाहिँ तपाईँको मन्टेस्क्यू अनि त्यसपछि तपाईँको रुसो है, रुसो अनि दिदेरोकोहरूको चाहिँ के छ योगदान रहेको छ क्या है। भोल्तियरको भयो, मन्टेस्क्यूको भयो, रुसोको भयो होइन, दिदेरोको चाहिँ के छ योगदान रहेको छ ल। त्यही भएर यसलाई बौद्धिक क्रान्ति भनेको। अब औद्योगिक क्रान्ति हेर्नुहोस्, औद्योगिक क्रान्ति कहाँबाट सुरु भएको भन्नु त? बेलायत। बेलायत औद्योगिक क्रान्ति कहिले? 18th सेन्चुरीको मध्यदेखि कहिलेसम्म त 19th सेन्चुरीको मध्यसम्म है। त्यो भनेको कति थाहा छ? 1760 देखि चाहिँ कति त 1840 सम्म चाहिँ भएको है यो औद्योगिक क्रान्ति चाहिँ। ठिक छ? 789 नै हो ल फ्रान्सको राज्य क्रान्ति। ओके, अक्टोबर क्रान्ति भनेको चाहिँ के हो? अक्टोबर क्रान्ति भनेको चाहिँ रुसी के हो? रुसी क्रान्ति हो, रुसी क्रान्ति। ठिक छ। कहिले भएको? सन् 1917, सन् 1917 है, सन् 1917। अक्टोबर क्रान्तिलाई मन्सेविक भन्छ कि बोल्सेविक क्रान्ति, मेन्सेविक भन्छ कि बोल्सेविक क्रान्ति भन्नुहोस् त? अक्टोबर क्रान्तिलाई मन्सेविक क्रान्ति भन्छ कि बोल्सेविक क्रान्ति भन्छ भन्नु त? हो ल, यसलाई बोल्सेविक क्रान्ति भन्छ ल, बोल्सेविक क्रान्ति पनि भन्छ ल, क्रान्ति है। ल बुझ्नुभयो होला तपाईँहरूले। हो बोल्सेविक, सुदेश पाण्डेज्यू एकदम सही छ, मिल्या छ। ल नेक्स्टमा गएँ ल, तपाईँहरूले बुझ्नुभयो होला। फ्रान्सको राज्य क्रान्तिलाई बौद्धिक क्रान्ति भन्छ। सन् 1789 भनेर पढ्नु, 789 है। मन्टेस्क्यू अनि त्यसै गरी रुसो, दिदेरो, भोल्तियरको चाहिँ योगदान भएको भएर यसलाई चाहिँ के भन्छ? बौद्धिक क्रान्ति भन्छ ल। ल ठिक छ। अब औद्योगिक क्रान्ति बेलायतबाट 18th century मध्यदेखि चाहिँ 19th century मिडसम्म भयो है, 1760देखि 1840सम्म। ल अब यसलाई अक्टोबर क्रान्ति सन् 1917, अनि यसलाई चाहिँ रुसी क्रान्ति भन्यो, बोल्सेविक क्रान्ति पनि भनिन्छ है। ल ठिक छ। ल नेक्स्ट गएँ ल। ओके, बोल्सेविक क्रान्ति ठिक छ, रचनाज्यू ठिक छ। ओके ल, गोपाल वंशीको शासन केन्द्र कहाँ थियो? गोपाल वंशीको शासन केन्द्र कहाँ थियो? गोपाल वंशीको शासन केन्द्र कहाँ थियो? मातातीर्थ, गोकर्ण, गोदावरी, हाँडीगाउँ। ए भर्खरै आउनुभयो, नमस्कार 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 नमस्कार। ल भन्नु त यसको एन्सर के हुन्छ चारको? सम्झना अधिकारीजी, एन्जिला मगर, श्याम कुमार शाह। ल ल सबैको एन्सर के हो? ओके, यसको राइट एन्सर मातातीर्थ। गोकर्ण नै होइन, गोदावरी नै होइन, हाँडीगाउँ नै होइन। ल हेर्नुहोस् त यहाँ, ल हेर्नुहोस् त यहाँ, नेपालमा शासन गर्ने पहिलो वंश कुन हो? गोपाल वंशी हो हैन। यसले के पाल्थे? गाई पाल्थे, गाई पाल्थे हो। त्यसो भए के हुन्छ? गौमाता, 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 माता तीर्थ। ठिक छ। गोपाल वंशी शासन केन्द्र कहाँ थियो? माता तीर्थ, गौमाता है। ए एन्सर ठिक छ, ठिक छ दिपाजी, ठिक छ। ल गौमाता। ल त्यसो भने गोकर्ण कसको शासन केन्द्र? कसको शासन केन्द्र थियो गोकर्ण? भन्नुहोस् त, गोकर्ण कसको थियो? कमेन्ट गर्नुहोस् त, गोकर्ण कसको थियो भन्नु त? क किराँत, किराँत वंशीको, क किराँत वंशीको, बिचमा क छ किराँत वंशी। ल अब गोदावरी, गोदावरी कसको शासन केन्द्र थियो भन्नु त? गोदावरी तपाईँको मेरो एउटा चाहिँ सोम भन्ने साथी थियो के है, अब उसको गर्लफ्रेन्ड थियो, अब लाइन ठाउँ कहीँ पाएन, कहाँ लाने त भन्दाखेरि गोदावरी लाने भएछ क्या मेरो सोम भन्ने साथीले। गाह्रो छ नि होइन, डेटिङ जानलाई नि गाह्रो छ नि है हामीलाई है, तपाईँ हामीलाई डर छ, आफन्तले देख्ला साथीभाइले देख्ला डर छ, गोदावरी जाने है। मेरो सोम भन्ने साथी, सोम वंशी। ल यसरी सम्झिने है, सम्झिने आफ्नो तरिका हुन्छ। ल कण्ठ गरिदिँदा हुन्छ, सकिन्छ कण्ठ गर्ने, नसकिन्छ यसरी याद गर्दा हुन्छ। सोमवंशी गोदावरी ठिक छ ल, सुदेश पाण्डेज्यू ठिक छ ल, ओके। त्यसो भने हाँडी गाउँ के हो त? हाँडी गाउँ चाहिँ कसको हो त त्यसमा? हाँडी गाउँ कसको हो भन्नु त? हाँडी गाउँ कसको हो? सोमवंश गोदावरी ठिक छ ल। हाँडी गाउँ, हाँडी गाउँ लिच्छवी, हाँडी गाउँ लिच्छवी वंशको। ल ठिक छ, ठिक छ, जुनु ओलीज्यू तपाईँको मिलेको छ ल। ल धन्यवाद, धन्यवाद तपाईँलाई धेरै धेरै धन्यवाद। लिच्छवीहरूकै हाँडी गाउँ ल, ओके। तपाईँहरू सबैलाई आउँदो रहेछ है, सजिलो छ है आज क्वेसन। नेक्स्ट जाउँ, ओके। ल जोडा मिलाउनुहोस्, जोडा मिलाउनुहोस्। समूह अ 62 हरण, 42 सालको पर्व, 38 सालको पर्व, अलौ पर्व। आमा राजा राजेन्द्र, वीर शमशेर, रणबहादुर शाह, नरेन्द्र विक्रम शाह। मैले तपाईँहरूलाई हिजो भनेको थिएँ होला, यस्तो आयो भने केही नगर्ने, कुन आफूलाई आउँछ, क आउँछ कि ख आउँछ कि ग आउँछ कि घ आउँछ, जुनबाट स्टार्ट गर्दा नि हुन्छ। यस्तोमा इलिमिनेसन टेक्निक जाने। रचनाज्यू ठिक छ, हाँडी गाउँ हो, ठिक छ, ओके है। अब क को के हुन्छ भन्नु त? 62 हरण, 62 हरण कसो पालामा भएको? रणबहादुर शाह। क को 3 है। अब क को 3 कहाँ छ हेर्नु त, एउटा यहाँ छ, एउटा यहाँ छ, भनेपछि के हो? यहाँ क को 3 छ, छैन। यहाँ क को 3 छ, छैन। ल हेर्नुहोस् है, अब क को 3 त भयो, दुइटैमा रहेछ। अब के जाने क भनेपछि आफूलाई आउने जाने, ख आउँछ नि ख जाने, ग आउँछ नि ग। ख 42 सालको पर्व कोसँग सम्बन्धित छ? वीर शमशेर होइन। आफ्नो काकालाई चाहिँ मारेर खड्ग शमशेर र वीर शमशेरले आफ्नो काका रणदीप शाहलाई चाहिँ, रणदीप शमशेरलाई चाहिँ, रणदीपलाई चाहिँ मारेर चाहिँ के भएको? प्रधानमन्त्री भएको होइन, के हो है वीर शमशेर। भनेपछि खको के हो? 2। खको 2 कहाँ मिल्छ? ल खको 2 खको 2 दुइटै मिल्यो। हेर्नुहोस् है, टाइम किल यसरी हुन्छ क्या, यसरी टाइम किल हुन्छ इक्जाममा, अब तनाव हुन्छ, दुइटा दुइटा मिल्यो। अब फेरि कहाँ जानु पर्यो? गमा जानु पर्यो। 38 सालको पर्व, 38 सालको पर्व कसले? नरेन्द्र विक्रम शाहसँग सम्बन्धित छ हो। गको 4, गको 4 भनेपछि यहाँ 4 छ, यहाँ छैन, यो इन्टु भयो हो। घको त 1 भइगयो। भनेपछि यसको राइट एन्सर कति रहेछ? ए रहेछ। यसरी हुन्छ क्या, टाइम किल हुन्छ क्या। एउटा मात्र थाहा थियो भोजीज्यू, के थाहा थियो तपाईँलाई? यसरी झुक्किन्छ क्या है। यसरी यसरी इलिमिनेसन गर्दै गएर यसरी पत्ता लगाउनु, नत्र भने त गाह्रो हुन्छ। कहाँ यसो यसो गऱ्यो, यहाँ खोज्न थाल्यो, कहाँ फेला पर्छ यसको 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 भनेर है। पहिला यो हेर्ने, यसबाट मिल्छ मिल्दैन हेर्ने, त्यसपछि खमा जाने, है। खमा पनि हामी पुग्यौँ, खमा नपुगेर के गमा गएर बल्ल राइट एन्सर हामी पत्ता लगायौँ क्या। यस्तो हुन्छ क्या। ए सर भइहाल्छ नि, बिस्तारै बिस्तारै रेगुलर क्लास बिस्तारै हुन्छ, नआत्तिनु न। पहिला तपाईँहरूसँग मलाई फ्यामिलियर हुँदिनु न है है। ल ल thank you. Next class ल, के अरे सरी नेक्स्ट है। ओके ल, त्यसै गरी लोकसेवा आयोगको चाहिँ अधिकृत शाखा अधिकृतको प्रथम पत्रको अनलाइन तयारी क्लास भइरहेको छ है। हाम्रो चाहिँ प्रशिक्षकहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ तपाईँहरूलाई चाहिँ राम्रोसँग होइन, विज्ञ प्रशिक्षक हुन्छ, राम्रोसँग तपाईँहरूलाई चाहिँ पढाउनु हुनेछ। त्यसको लागि चाहिँ शुल्क पनि यहाँ तोकिदिनु भएको छ। सम्पर्क नम्बर यहाँ वाट्सएप छ, यसमा कल मेसेज गर्न सक्नुहुन्छ है। समयमा चाहिँ मौकाको फाइदा उठाउनु हुन चाहिँ म अनुरोध गरेँ ल है। अलौ राजेन्द्र हो, ठिक छ ल। ए तपाईँ कडा हुनुहुन्छ, पहिल्यै थाहा छ भने झन् राम्रो भयो नि। अरूभन्दा एक स्टेप हुनुभयो नि, तपाईँलाई पहिल्यै थाहा छ भने अरूभन्दा एक स्टेप हुनुभयो है। ल त्यसै गरी नेपालका 4 तीर्थधामहरू मध्ये देवघाट तनहुँमा कुन तीर्थधाम वा क्षेत्र पर्दछ? नेपालका 4 तीर्थधामहरू मध्ये देवघाट तनहुँमा कुन तीर्थधाम वा क्षेत्र पर्छ? ए मुक्ति क्षेत्र, बी बराह क्षेत्र, सी हरिहर क्षेत्र, डी रुरु क्षेत्र। ल मिलाउनु त, मिलाउनु त सूर्यजी जीकेमा बिस्तारै पर्ख्नु न, पर्खनु न बिस्तारै, तपाईँहरूसँग फ्यामिलियर हुन दिनुहोस् बिस्तारै। समयको माग हो भने आउन सकिन्छ, अलि हतार नगर्नु न है। प्रकाश साईजी स्वागत छ तपाईँलाई, ल धन्यवाद। ल यसको एन्सर दिनु त, मुक्ति क्षेत्र, बराह क्षेत्र, हरिहर क्षेत्र, रुरु क्षेत्र भन्नुहोस् त। मुक्ति क्षेत्र, मुक्ति क्षेत्र रङ एन्सर। रुरु क्षेत्र यो पनि रङ। हरिहर क्षेत्र भन्नुभयो हो दिपाजी? ल यसको राइट एन्सर हरिहर क्षेत्र। हरिहर क्षेत्र धाम चाहिँ कहाँ पर्छ? तनहुँ देवघाटमा। त्यसो हो भने मुक्ति क्षेत्र कहाँ पर्छ भन्नुहोस् त? मुक्ति क्षेत्र, मुक्ति क्षेत्र कहाँ पर्छ? सी एन्सर ठिक छ। अलि फास्ट गरौँ, फास्ट गर्न तपाईँलाई गरेर भएन नविनाज्यू है, अरूहरू पनि हुनुहुन्छ। ल मुक्ति क्षेत्र कहाँ पर्छ भन्नु त? मुक्ति क्षेत्र मुस्ताङ, मुक्ति क्षेत्र मुस्ताङ, बराह क्षेत्र नि सुनसरी, सुनसरी। अब हरिहर देवघाट तनहुँ भयो। रुरु कहाँ हो? पाल्पा। अब हेर रुरु पाल्पा, पापा नपाएर के हो नि, म त रोनी भयो के, रोयो नि पापा नपाएर रोएको पाल्पा रुरु क्षेत्र। पापा खान पापा पाएन भने बच्चा रुँदैन, रुरु क्षेत्र। पापा नपाएर रोएको बच्चाहरू है, रुरु क्षेत्र, पाल्पा रुरु क्षेत्र, ठिक छ। बराह सुनसरी, ल ठिक छ, मुक्ति ठिक छ, एकदम एकदम एकदम। ल सबैजनाले मिलाउनु भएको छ, सबै सबै। ल भुवन उपाध्यायज्यू, ल सबै सबै सबै, ल जुनुज्यू, ल सबैलाई आउँदो रहेछ। ल नेक्स्ट गरेँ है। ल क्वेसन नम्बर 7, आज क्वेसन सजिलो छ। ग्रिन गोल्ड भनेर केलाई चिनिन्छ? ए आँप, बी अलैँची, सी यार्सागुम्बा, डी चिया। ग्रिन गोल्ड भनेर केलाई चिनिन्छ? ए आँप, बी अलैँची, सी यार्सागुम्बा, डी चिया। ल भन्नुहोस् त। सेभेनको डी, सेभेनको डी हो, टी चिया। ल ल ल तपाईँहरूले भनेकै हेरौँ है त। अलैँची धेरैजनाले भन्नुभयो, यो राइट हो कि रङ हो हेर्नुहोस् त।
यो रङ एन्सर। धेरै जसोले चिया भन्नुभयो हो, यसको राइट एन्सर चिया नै हो। त्यसो हो भने आँपलाई के भन्छ? आँपलाई त्यसो हो भने ग्रिन गोल्ड चाहिँ के हो त? चिया हो हैन। आँप के हो? फलफुलको राजा। आँप के हो? फलफुलको राजा। आँप के हो? फलफुल। अलैँची के हो? अलैँचीलाई के भन्छ? खोल्साको, खोल्साको, खोल्सा के हो? सुन। खोल्साको सुन भन्छ। यार्सागुम्बा नि, यार्सागुम्बा, यार्सागुम्बा जीवित के हो? जीवित सुन। यार्सागुम्बा जीवित सुन। ल खोल्साको सुन, ठिक छ। फलफुलको राजा आँप भयो, अलैँची खोल्साको सुन, यार्सागुम्बा जीवित सुन, चिया त ग्रिन गोल्ड भयो। ल धेरैजनाले मिलाउनु भयो, धेरैजना। आज सजिलो थियो, सजिलो थियो क्वेसन आज है, सबैजनालाई नै होस् भनेर गरेको हो। बिस्तारै बिस्तारै बढाउँछ लेभल। आउने यस्तै सजिलो हो, तर झुक्किन्छ क्या इक्जाममा। आधा जीव आधा वनस्पति, त्यही भएर जीवित सुन भने होला। भोजे, भोजे बिएचजियु भोजे, ओके भोजे जीव। ल नेक्स्ट। ल धेरैजनाले मिलाउनु भयो। ल ल धन्यवाद, thank you. अब क्वेसन नम्बर 8, भदौ 15 मा तलका मध्ये कुन दिवस पर्दछ? भदौ 15 मा तलका मध्ये कुन दिवस पर्दछ? ए पुस्तकालय दिवस, बी विद्यालय गणना दिवस, सी बाल दिवस, डी लेखक दिवस। कुन हो भन्नु त? यसको एन्सर के हुन्छ भन्नु त? भदौ 15 मा तलका मध्ये कुन दिवस पर्छ? ए पुस्तकालय दिवस, बी विद्यालय गणना दिवस, सी बाल दिवस, डी लेखक दिवस। के हो भन्नु त? जटिल क्वेसन नबिनाजी, जटिल तपाईँलाई यस्तो नि त, तपाईँको लागि जटिल चाहिन्छ, अरूलाई यहाँ धेरैजनाले हेर्नुहुन्छ, नर्मल व्यक्तिहरू पनि फेसबुक लाइभमा हेर्नुहुन्छ है, उहाँहरूको लागि पनि इन्ट्रेस्ट जगाउनलाई सजिलो क्वेसन हाल्नु पऱ्यो नि है। हामी इक्जाम नजिक नजिक गएपछि एकदम जटिलो क्वेसन लिएर आउँछौँ, एकदम जटिल। नबिनाजी, नबिना सिलवालजी, तपाईँले भने जस्तै क्वेसन निकाल्छौँ हामी, नआत्तिनुहोस्। ल सूर्य आचार्यज्यू, सूर्य आचार्यज्यू ए एन्सर हो? ए होला गुरु, हस् हस्। ल हेरौँ त सूर्य आचार्यजीले के भन्नुभएको हेरौँ त एकचोटि। ओके, किन थिचेन एकछिन ल प्रकाशजी, यो हरियो थिचिएन त किन छैन? ए ल ओके, धेरैजनाले भन्नुभएको छ, यहाँ अलिकति यहाँ देखाइरहेको थिएन। ओके, भदौ 15 मा पुस्तकालय दिवस मनाइन्छ है। ल धेरै जसोले मिलाउनु भएको छ, सूर्यज्यू अनि सरित चौधरी, राजविक्रम तिवारी, ल सबैको एन्सर मिलेको छ। त्यसो हो भने अब हेर्नुहोस् है, भदौ 15 प पुस्तकालय, 15 15 जे भने हुन्छ ल, 15 15 है भदौ, यो सम्झिन्ला भने, सम्झिन्ला भने यो ल सम्झिन्ला, तपाईँहरू जसरी सम्झिनु कण्ठ गर्नु सबभन्दा राम्रो। विद्यालय गणना दिवस कहिले हो? विद्यालय गणना दिवस भन्नु त, विद्यालय गणना दिवस ज्येष्ठ 7, विद्यालय गणना दिवस ज्येष्ठ 7। अब बाल दिवस कहिले हो? बाल दिवस यो तपाईँहरू सबैलाई थाहा छ, भन्नै पर्दैन। कति हो? भदौ 29 हो, बाल दिवस भदौ 29। ठिक छ, कमेन्ट गर्नुहोस् त। अब लेखक दिवस कहिले हो? ल यो चाहिँ मिलाउनुहोस् ल, लेखक दिवस, लेखक दिवस भन्नुहोस् त, लेखक दिवस, ल म कमेन्ट हेरिरहेको छु, भन्नु त लेखक दिवस, लेखक दिवस कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस्। ए हो, ल ठिक छ, ठिक छ। ल ल हेर्नुहोस् है, लेखक दिवस चैत्र 3 गते चाहिँ लेखक दिवस है, चैत्र 3 लेखक दिवस मानिन्छ। ल हो, चैत्र 3, यो चैते तीनजना लेखकले लेखेको चाहिँ बुक कस्तो होला क्या? चैते तीनजना लेखेको लेखकको बुक कस्तो होला? चैते 3, चैत्र 3 सम्झिने है। ल ल सजिलो थियो क्वेसन है। त्यसपछि नेक्स्ट, ओके ल अब यो चाहिँ अलि अप्ठ्यारै क्वेसन आयो। ल यसमा हेर्नु त, क्वेसन नम्बर 9, नेपालको वर्तमान संविधान सम्बन्धमा निम्नलिखित मध्ये कुन ठिक हो? 1, नेपालको संविधान 2072 साल असोज 3 गते जारी भएको हो। 2, संविधानमा 35 भाग र 209 धारा छन्। 3, नेपालको नागरिक मात्र नेपालको राष्ट्रपति हुन सक्छ। नेपालको संविधान न्यायपालिकाले संशोधन गर्न सक्छ। ल यसको अप्सन भन्नुहोस् त कुन ठिक छ? 1 र 2 ठिक, बी 1 र 3 ठिक, सी 2 र 4 ठिक, डी 1 2 3 ठिक। कुन हो ल भन्नुहोस् त यसको एन्सर? यसको एन्सर भन्नुहोस् त, यसको एन्सर भन्नुहोस् त। 9 को कुन हुन्छ एन्सर? दिलीप नेपालीजी ल भन्नुहोस् त यसको एन्सर। ल यसमा ल हेर्नुहोस् न, सजिलो क्वेसन हो, सजिलो क्वेसन, यस्तो क्वेसन पनि आउँछ सेकेन्ड लेभल क्वेसन है। ल नेपालको संविधान 2072 साल असोज 3 गते जारी भएको हो, 3 गते जारी भएको हो। यो के छ? यो ठिक छ। संविधानमा 35 भाग र 209 धारा छन्, यो ठिक हो? होइन, यो बेठिक हो हैन। कति धारा हुनुपर्ने? कति धारा हो? 308 धारा हो। अब 3 मा नेपालको नागरिक मात्र नेपालको राष्ट्रपति हुन सक्छ, नेपालको मात्र क्या अरूको? यो के छ? ठिक कि बेठिक? यो ठिक छ, नेपाल नागरिक मात्र राष्ट्रपति हुन सक्छ। अब 4 मा नेपालको संविधान न्यायपालिकाले संशोधन गर्न सक्छ। नेपालको संविधान न्यायपालिकाले संशोधन गर्न सक्छ? न्यायपालिकाले संशोधन गर्न सक्दैन। कसले त? सङ्घीय संसदले गर्छ हो। त्यो पनि कति? 2/3 चाहिँ बहुमत, 2/3 बहुमत हो। अनि के हुनुभयो? सङ्घीय संसद, राष्ट्रिय सभा र प्रतिनिधि सभा दुइटै हुनु पर्यो हो। अनि त्यसपछि के हुनु? यो धारा कतिमा छ? धारा 274 चाहिँ संविधान संशोधन सम्बन्धी के छ? व्यवस्था छ। भनेपछि यसको राइट एन्सर के रहेछ? 1 र 3 मात्र सही। कुन हो? 1 र 3 मात्र सही। ल बी, 9 को बी धेरैजनाले बी गर्नुभएको छ, तपाईँलाई धेरै धेरै बधाई छ, एकदम राम्रो गर्नुभएको छ है। ल मिलन नेउपानेज्यू एकदम ठिक हो, ओन्ली नेपाली मात्र राष्ट्रपति बन्न पाउने है। ल सबैजनाले बुझ्नुभयो होला, यो सेकेन्ड लेभलको टाइम किल गर्छ यस्तो क्वेसनहरूले है। ल नेक्स्टमा ओके, क्वेसन नम्बर 10, आइयुसिएनको फुल रूप के हो? आइयुसिएनको आइयुसिएनको पूर्ण रूप के हो? फुल फर्म के हो यसको है? भाग 31 धारा 200, एकदम ठिक भोजेज्यू, एकदम ठिक छ। ल एकदम मिलेको छ। ल ल है, ल ल ओके, यसको फुल फर्म के हो? International Unity for Conservation of Nature, International Unify Commission for Nature, International Union for Conservation of Nature, none of the above. आइयुसिएनको full form के हो? ल भन्नुहोस् त यसको एन्सर, यसको एन्सर के हो? ए गजब गजब, ल अन्सुज्यू, ल सपनाजी, ए गजब गजब, ल ल ल ल धेरैजनाले मिलाउनु मैले देखिरहेको छु। ल यसको सही एन्सर के हुन्छ है? ल ठिक छ, ए हो यसको एन्सर।
International Union for Conservation of Nature हो, IUCN। ल हेर्नु त यहाँ IUCN है, IUCN। IUCN को स्थापना कहिले हुनु त? स्थापना 1948 हो। नेपाल सदस्य कहिले? नेपाल सदस्य कहिले? 1975 है। यसले के गर्छ त? यसले के गर्छ? दुर्लभ पशुपन्छीको के गर्छ? सूची निकाल्छ, सूची निकाल्छ। के भन्छ त्यसलाई? रेड डाटा लिस्ट है। ठिक छ, यो तपाईँहरूलाई यसो नोट गर्नुहोस्, तपाईँहरूलाई काम लाग्ला। धेरै जसो तपाईँहरूले जिके क्लासमै पढ्नुहुन्छ, क्लासमा पढ्नुहुन्छ है। क्लासमा चाहिँ सबै दिन भ्याइँदैन, अलिअलि सङ्केत मात्र गरिदिन्छु है मैले, तपाईँहरूले खोज्नु होला, हेर्नु होला है। ल ल, धेरै जसोले मिलाउनु भएको छ। ओके, नेक्स्टमा गएँ। ल, बुझ्नुभयो है तपाईँहरूले? ल, त्यसै गरी खरदार तथा नायब सुब्बाको चाहिँ अनलाइन क्लास भइरहेको छ है। पहिलो, दोस्रो, तेस्रो पत्रको चाहिँ क्लास धमाधम भइरहेको छ। यो भर्नाको लागि चाहिँ यहाँ यो नम्बरमा कल र मेसेज गरेर चाहिँ सम्पर्क गर्नुहोला है। हस्, thank you. ल, ओके, 10 सी हो सर, 100% सूर्यजी। ल एकदम, ल तपाईँ कडा हुनुहुँदो रहेछ सूर्यजी। ल तपाईँको राम्रो ज्ञान रहेछ, ल खुसी लाग्यो। ल सजिलो, सबभन्दा सजिलो छ। ल धेरै सजिलो क्वेसन हाल्दैछु। 11, राष्ट्रिय जनगणना 2078 को नतिजा अनुसार नेपालको जनघनत्व प्रति वर्ग किमी कति पुगेको छ? जनघनत्व प्रति वर्ग किमी कति पुगेको छ भन्नुहोस् त? कति पुगेको छ भन्नु त? है ल, नवीना सिलवाल, सपना मगर, अङ्गिता अधिकारी, ल सबैजना मिलाउँछ। यसको राइट एन्सर 198 नै हो है। एकदम सजिलो छ, सजिलो है। ल ल, धन्यवाद। ल ल, नेक्स्टमा जाउँ। ओके, क्वेसन नम्बर 12, भिटामिन डी को कमीले कुन रोग लाग्दछ? ओ भाइ, हजुर कैलाश सरको भाइ हुनुहुन्छ? भाइ नै भन्नुहोस् न, केही छैन है। ल, भिटामिन डी को कमीले कुन रोग लाग्दछ? ए रतन्दो, बी स्कर्बी, सी रिकेट्स, D रक्त अल्पता। के हुन्छ यसको एन्सर भन्नु त? यसको के हुन्छ यसको एन्सर? ल भन्नुहोस् त, यो 12 को एन्सर के हुन्छ? 12 ए हो कि 12 बी हो कि 12 सी, 12 डी के हो? ल भन्नुहोस् त यसको एन्सर। भिटामिन डी को कमीले कुन रोग लाग्दछ? ल भन्नुहोस् त, भिटामिन डी को कमीले। ल भन्नुहोस् त, कमेन्ट गर्नुहोस् त, कमेन्ट गर्नुहोस् त, सजिलो छ क्वेसन। रतन्दो, कसले भने रतन्दो? भिटामिन डी को कमीले रतन्दो लाग्छ? रक्त अल्पता पनि भन्नुभयो त्यहाँ कसैले देखेँ मैले, हो होइन? रङ एन्सर। यसको राइट एन्सर के हो हेर्नुहोस् त यसको रिकेट्स। यसको राइट एन्सर के हो? रिकेट्स। भिटामिन डी को कमीले रिकेट्स लाग्छ होइन। भिटामिन डी के घाममा सूर्यमा बस्नु, दिनको 1 घन्टा बिहान बस्नुपर्छ है डी पाउनलाई, कि दुध खानु पर्यो होइन है। यसको चाहिँ एकदम राम्रो स्रोत भनेको नै डी हो, के अरे सरी, भिटामिन डी को राम्रो स्रोत भनेको सूर्य नै हो। बिहानको टाइममा कम्तीमा 1 घन्टा, जाडो महिना कम्तीमा 1 घन्टा बस्नु होला, सबैलाई म आग्रह गर्न चाहेँ है। ल, रतन्दो के को कमीले हो? भिटामिन एले हो। अनि स्कर्बी के को कमीले? भिटामिन सीले हो। भिटामिन सीले स्कर्बी हो। ल त्यसो भने रक्त अल्पता के को कमी लाग्छ? रक्त अल्पता के को कमीले? हेमोग्लोबिन, हेमोग्लो ग्लो GLG glow glow हेमोग्लो हेमोग्लोबिन कमीले, ठिक छ। ल ल एकदम ठिक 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 ठिक। ल सबैजना भुवन उपाध्यायज्यू सबैले मिलाउनु भयो ल, सबै। रिकेट्स, रिकेट्स तपाईँ भिटामिन डीको कमीले लाग्छ ल। घाममा बस्नुहोस् 1 घन्टा, बिहान एकचोटि 1 घन्टा बस्नुहोस् है। जाडो महिना त गाह्रो छ काठमाडौँमा त धेरै जसो अब घाम लाग्दैन, तल कोठा बस्नेहरूमा एकदम गाह्रो हुन्छ है। घरपेटीलाई भन्नुहोस् वा बाहिर गएर भने 1 घन्टा बस्नुहोस् है। ल किर्तिपुरतिर हुनुहुन्छ भने त बाहिर घाम ताप्न समस्या हुँदैन, यो बिचबिचमा भने साह्रै दुःख छ नि है काठमाडौँ है। ल ल नेक्स्ट, घुँडा दुख्छ ल next. Okay question number 13। Okay, the association of South East Asian nation आसियनको स्थापना कहिले भएको? आसियनको स्थापना धेरै सजिलो छ है, धेरै सजिलो। आसियनको स्थापना कहिले भएको हो? सन् 1967 अगस्त 8, 1967 नोभेम्बर 8, 1967 अक्टोबर 8, 1967 अक्टोबर 8, के अरे अप्रिल 8। कुन भन्नुहोस् त यसको एन्सर? ल भन्नुहोस् त। ले नवीनाजी त ल ल ल ए कडा ल भोजेजी, ए हो म सजिलो तपाईँहरूले फ्याट्टा फ्याट्टा गरिहाल्नु हुँदो रहेछ। ल सोनु सिन्हाजी, ल ल ल धेरैले मिलाउनु भयो ल। 1967 अगस्त 8 हो यसको एन्सर है। ल ठिक छ। ए सूर्यजी, ए ल रेनिता ओलीजी, ल हेर्नुहोस् यसमा केही पनि छैन। अब यसमा सम्झिन कसैलाई गाह्रो हुन्छ भने यहाँ हेर्नुहोस् त, यो भनेको 8 हो नि होइन, 19 6 7 8 8 भनेर सम्झिँदा हुन्छ क्या। कसैलाई गाह्रो लाग्न सक्छ भने नम्बर हाम्रो दिमागले सम्झिँदैन, चित्र बनाउनुहोस् कसरी सम्झिनुहुन्छ है। ल हामीले घोकेको छ, ठिक छ, घोकेको त धेरै राम्रो थियो कि, धेरै राम्रो। कसरी सबैलाई घोक्न सक्दैन नि त, यहाँ शिक्षक सेवाको हुनुहुन्छ, अप्राविधिकको हुनुहुन्छ, अब अरू अरू क्षेत्रको हुनुहुन्छ है, अनि त्यसपछि के अरे प्राविधिकहरूको हुनुहुन्छ, उहाँहरूलाई बिचरा गाह्रै हुन्छ नि, थोरै हुन्छ 20 मार्क्सको, सबैलाई हो के है। तपाईँहरू त धेरै जान्ने हुनुहुन्छ नि। ल अब यो कतिवटा 11वटा देश छन् होइन, 11वटा देश छन्, के हो थाइल्यान्ड, म्यानमार, मलेसिया, लाओस अनि सिङ्गापुर, के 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 छन् है त्यो है, 11वटा छन् है। नेपाल छ कि छैन यसमा भन्नु त? नेपाल छ कि छैन यसमा? नेपाल छैन है, नेपाल छैन ल, नेपाल छैन। यसो फर्मुला बनाउनु भयो होला तपाईँले आसियनको, हेर्नु होला जिके क्लासमा चाहिँ राम्रोसँग हुन्छ है यसको। ल संस्थानको इक्जाम सबैको। ए फर्स्टमा सजिलो छ, हेरिरहने हो, हेरिरहने, केही उपाय छैन, सके हो कि नसके निमोनिक्स लाउने, अनि त्यसपछि गीत बनाउने, कविता बनाउने, कसरी हुन्छ जान्ने है। ल नेक्स्ट, जोडा मिलाउनुहोस् है। ए समूह आईमा ए संयुक्त राष्ट्रसङ्घीय विश्वविद्यालय, विश्व व्यापार सङ्गठन, अन्तर्राष्ट्रिय मुद्रा कोष, संयुक्त राष्ट्रसङ्घीय वातावरण कार्यक्रम UNEP, Geneva, Washington DC, Nairobi, Tokyo. कुन होला भन्नुहोस् त यसको एन्सर? लास्ट पूर्वी टिमोर हो होला, हेर्नुहोस् है। ल यसको एन्सर दिनुहोस् त मलाई, यसको के हुन्छ? यस्तोमा आयो भने मैले के गर्ने भनेको थिएँ भन्नु त? सर कति बजे हुन्छ क्लास रे? बिस्तारै, अब बिस्तारै आउँछु म, नआत्तिनु न। ल ए लेख्ने, मैले यस्तोमा लेख्छु, अरू दायाँ बायाँ हेर्दैन अनि ए लेख्ने। भर्खर आएँ म अरे, यो त 8 बजीदेखि लाइभ हो नि के अरे सरिताजी, यो फेसबुकमा पनि छ, भोलि हेर्नुभयो नि हुन्छ, फेसबुकमा हेर्नु भने, तर लाइभमा कमेन्ट गर्दै हेरेको याद हुन्छ नि त मेमोरीमा है। ल हेर्नुहोस्, ए को के हुन्छ? संयुक्त राष्ट्रसङ्घीय विद्यालय कहाँ हुन्छ, कहाँ छ भन्नु त? टोकियो, A4। अब हेर्नुहोस् यहाँ A4 हुने कुन छ? यहाँ A4 छ? छैन। यहाँ A4 छ? छैन। यहाँ छ? छ। यहाँ छ? छ हो। अब फेरि हामीलाई चाहिँ केमा लग्यो त? बीमा लग्यो, बीमा।
बीमा। बीको के हुन्छ? डब्लुटिओ कहाँ हो? डब्लुटिओको जेनेभा। बीको 1। अब बीको 1 कहाँ छ हेर्नु त, यहाँ बीको 1 छ छैन, यहाँ छ छ। यसको राइट एन्सर बी। भने सी र डीमा हामी पुग्नै परेन के। ए जुन ओली जस्तो, ए सबैले मिलाउने, ए तपाईँहरू त खत्रै हुन्छ ल, ए ल बबाल बबाल ल है। अब त्यसो भने आइएमएफ कहाँ त? वासिङटन डिसी। युनेप चाहिँ कहाँ हो त? नैरोबी। ल योभन्दा मुनि जानै पर्दैन क्या, ए र बीमा गएपछि सके एमै मिल्छ, सजिलो हुन्छ, क्वेसन सेट सजिलै गरे हुन्छ तपाईँहरूलाई। अब झुक्किने नझुक्किने भन्ने कुरो मात्र हो। सबै जेनेभा, स्विजरल्यान्ड मात्र युएनएको। ल ठिक छ, ल सबैजना ल। अब लास्ट not the list है। ल यो क्वेसन इन्टरनेसनल बुकर प्राइज 2025बाट पुरस्कृत कृति हर्ट ल्याम्पका लेखक को हुन् है? यो अस्ति भर्खर त टियुको क्वेसनमा सोधेको थियो, टियुको अधिकृत सोधेको क्वेसन हो, समसामयिक पनि हो है। ए मिलाउनुहुन्छ? ल मिलाएको राम्रो हो, तपाईँले मिलाउनु भयो त धेरै राम्रो नि है। सबैले मिलाउनु पर्यो, सबैलाई समावेशित हुनु पर्यो नि क्वेसनहरू होइन। तपाईँले मात्र जानेर तपाईँलाई पनि राम्रो हुन्छ, अरूले पनि जान्नु पर्यो। ल ल अब लास्ट इन्टरनेसनल बुकर प्राइज 2025बाट पुरस्कृत कृति हर्ट ल्याम्पका लेखक को हुन्? A Anita Desai, B Namita Gokhale, C Banu Mushtaq, D Max Porter. कुन हुन्छ भन्नु त? यो अस्ति भर्खर सोधेको क्वेसन हो। अनिता देसाई, अनिता देसाई यसको रङ एन्सर। नमिता गोखले यो पनि रङ। बानु मुस्ताक हो, बानु मुस्ताक चाहिँ यसको चाहिँ राइट एन्सर हो, बानु मुस्ताक है। 2025मा इन्टरनेसनल बुकर प्राइज चाहिँ बानु मुस्ताकले पाउनु भएको है। यो अस्ति उसमा आएको है, टियुको अस्ति भर्खरको लेटेस्ट हो यो है। ल ल ल धन्यवाद। ए ल ए गजब गजब गजब। ल ल आजको समग्रमा आजको फिल्डमा क्वेसन सजिलो थियो, सबैलाई समावेशी हुने तरिकाले मैले बनाएको थिएँ। आजको सेसन कस्तो लाग्यो कमेन्ट गर्नु होला है। है सबैजनाले आजको फिडब्याक सेसन कस्तो लाग्यो सबै दिन सकिन्न, मैले सङ्केतहरू गरिदिएँ अलिअलि है। सबै डिटेलमा पढ्न चाहिँ तपाईँहरू चाहिँ क्लासमा आउनुपर्छ, जोइन हुनुपर्छ, क्लास जोइन हुनुपर्छ। ल मैले सकेसम्म सबै सङ्केतको अलिअलि अलिअलि भनिदिएँ। ल हस् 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 ल ल ल ओके। ल कमेन्ट गर्नु होला है फिडब्याक कस्तो भयो। ल ल त्यसै गरी पढाइ सेवामा चाहिँ तपाईँको चाहिँ माध्यमिक तथा आधारभूत तह विशेष अनलाइन क्लासहरू भइरहेको छ। दिएको नम्बरमा सम्पर्क गरी आफ्नो तयारीलाई चाहिँ अझ निखारता ल्याउनु होला है। हस् ल धन्यवाद। अब प्रेमजी अब तपाईँलाई मात्र भएर भएन नि त, फटाफट एन्सर भनिदिने भने त त्यो ऱ्यापिड फायर जस्तो एकदम हुन्छ नि त। सबैलाई भन्न फिडब्याक दिनु पर्यो होइन, प्रत्येक अप्सनमा भन्नु पर्यो होइन प्रेमजी, होइन के कसो? तपाईँलाई मात्र भएर भएन नि त, शिक्षक सेवाको हुनुहुन्छ, पुलिसका हुनुहुन्छ, प्राविधिकका हुनुहुन्छ, तपाईँ खतरा हुनुहुन्छ, मैले माने तपाईँलाई, मैले माने, तर तपाईँलाई मात्र हेरेर हुँदैन नि, सबैलाई हेर्नु पऱ्यो नि होइन, समावेशी तरिकाले। तपाईँलाई मात्रै गराएर त हुँदैन होला त है प्रेमजी, तपाईँले बुझ्नुहुन्छ मेरो कुरा है, सबैजना सहभागी कुरा नि बुझ्नुहुन्छ होला है। ल ल है आजलाई नमस्कार, शुभरात्रि, thank you सबैजनालाई।